आदरणीय श्रोता नमस्कार एवं सुप्रभात। कार्यक्रम नागरिक सवालमा म नारायण औस्तीको। श्रोता एवं दर्शकहरू, यहाँले यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्ज र दिनेश खबरको फेसबुक पेजमा लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। हरेक दिन 7:30 देखि 8:15 सम्म यो कार्यक्रम नागरिकका चासो, सरोकार र आवश्यकताका विभिन्न विषय र मुद्दामा बहस, छलफल र प्रश्न गर्न हामी प्रतिबद्ध छौँ। यो कार्यक्रममा तपाईँका हरेक सार्वजनिक सरोकारका समस्या र मुद्दाबारे हामीलाई अवगत गराउन र सो विषयमा तालुकवालाहरूसँग बहस गर्ने, सवाल र प्रश्न सोध्ने जिम्मा हाम्रो भएको कुरा पुनः स्मरण अनुरोध गर्दछु। नागरिक सवालमा सुदूरपश्चिम लगायत राष्ट्रिय र सार्वजनिक मुद्दामा हामी पत्रकारिता र मिडियाको मर्म, दायित्व र धर्म अनुसार स्वतन्त्र रही सदैव नागरिकहरूका पक्षमा प्रश्न गर्न प्रतिबद्ध छौँ भनेर पुनः दोहोर्याउँदैछौँ। र स्थानीय तह, प्रदेश, सङ्घीय सरकारका विकास निर्माण कार्य, शिक्षा, स्वास्थ्य, सुशासन, वातावरण संरक्षण, पारदर्शिता, जवाबदेहिता, दिगो विकास सहितको सर्वाङ्गीण परिवार, समाज र राष्ट्र विकासका पक्षमा सदैव आवाज बुलन्द गर्नु नागरिक सवाल का रेडियो कार्यक्रमको मूलभूत उद्देश्य रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र यस कार्यक्रममा हामीले हरेक नागरिकका प्रश्नहरू, गुनासाहरू सम्बन्धित व्यक्तिसँग सोध्दै आएको कुरा यहाँहरूलाई पनि अवगत भएकै कुरा हो। र आजको बसाइमा मैले दुईजना व्यक्तित्वसँग कुरा गर्न गइराखेको छु। हवाई भाडाको विषयमा काठमाडौँबाट आन्तरिक उडान गरेर नेपालका विभिन्न ठाउँमा, त्यो सुदूरपश्चिम प्रदेशमा पनि आउने विदेशी पर्यटकहरूलाई, भारत र नेपाल बाहेकका अन्य मुलुकबाट आउने पर्यटकहरूलाई दोब्बर तेब्बर भाडा दर पर्ने गर्दाखेरि सुदूरपश्चिममा अहिलेसम्म पर्यटकहरूको आवागमन उल्लेखनीय रूपमा हुन सकिराखेको छैन। यतातर्फ सरकारले किन यो आन्तरिक हवाई उड्डयन गर्ने संस्थाहरूलाई नियमन गर्न सकेन भनेर हामीले आज प्रश्न गर्नेछौँ। दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल पर्यटन बोर्डका सदस्य एवं स्थानीय सुदूरपश्चिमका पर्यटन व्यवसायी कृष्णबहादुर महराजीसँग मैले कुराकानी गर्नेछु भने त्यसपछि सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टजीसँग मैले कुराकानी गर्नेछु। उहाँ दुवैजनासँग प्रश्न गर्ने क्रममा यदि तपाईँहरूलाई पनि कुनै प्रश्न गर्नुपर्ने लाग्छ भने तपाईँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 फोन गरेर उहाँहरूलाई प्रत्यक्ष प्रश्न गर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। हाम्रो टेलिफोन सम्पर्क पर्यटन व्यवसाय एवं नेपाल पर्यटन बोर्डका सदस्य कृष्णबहादुर महराजीसँग भइसकेको छ। महराजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
हजुर धन्यवाद।
हेलो
हजुर धन्यवाद धन्यवाद।
प्राविधिक मित्र, मैले सुनिराखेको छैन, उहाँ बोलिराख्नु भएको छ तर आवाज एकदम। हजुर
हजुर धन्यवाद धन्यवाद तपाईँलाई।
हजुर, यो पर्यटन बोर्डमा पनि सदस्य हुनुहुन्छ, त्यसपछि सुदूरपश्चिमको अग्रणी पर्यटन व्यवसायी पनि हुनुहुन्छ र पर्यटन बोर्डमा भएको व्यक्तिको त तपाईँहरूको अब पर्यटन प्रवर्धन देशैभरि कसरी गर्ने भन्ने एउटा चासो भयो, सुदूरपश्चिममै कसरी बढाउने भन्ने त्यो अर्को चासो र चिन्तनको विषय हो। तर यो डलरमा चाहिँ भाडा तिर्नुपर्ने हुँदा तेस्रो मुलुकबाट आउने पर्यटकहरूलाई सुदूरपश्चिममा आउन त निकै महँगो पर्दो रहेछ। यो कुराको चाहिँ सम्बन्धित पक्षसँग तपाईँहरूले यो हुन्छ नि बहस गरेर यसलाई सल्टाउन किन नसक्नु भएको अहिलेसम्म?
हो, अब यसलाई नसक्नु भएको नै भन्दा हुन्छ, किनभने हामीले प्रयास लगभग 2012देखि हामी जब टुरिज्म व्यवसायमा हामी अलिअलि अब सुरु गर्दैथ्यौँ यो व्यवसाय होइन, त्यति बेलादेखि नै हामीले यो फिल गरेको कुरा हो र हामीले अब सम्बन्धित अब निकाय, नेपाल सरकार, क्यान अब सबैसँग हामीले यो पहल गरेकै हो, त्यति बेलादेखि हामी गरिरहेको छौँ, निरन्तर जारी छ यो।
हजुर।
तर अब यो कस्तो भयो भने अब निजी क्षेत्रका विमान कम्पनीहरू यसमा चाहिँ बढी छन्, हाबी छन् नेपालमा होइन। त्यस कारणले अब केही प्रभावमा परेर होला त्यो उनीहरूले यो डलर
भनेपछि पर्यटन बोर्डमा निजी विमान कम्पनीका सञ्चालकहरूको जे भन्यो त्यो चल्छ, अनि पर्यटन मन्त्रालयमा पनि उनीहरूकै चल्ने भनेपछि।
पर्यटन बोर्ड मन्त्रालयमा हो, मन्त्रालयमा पर्यटन बोर्ड भनेको अब हामीले भनेको अब लबिङ गर्ने हो होइन।
हजुर।
अब हामी पर्यटन बोर्ड भनेको अब खालि नेपालमा भएका जति जति चाहिँ टुरिज्म चाहिँ यो डेस्टिनेसनहरू छन् यसको प्रमोट गर्ने, विदेशमा स्वदेशी विदेशमा प्रमोसन गर्ने काम मात्रै भएका कारणले हाम्रो काम लबिङ गर्ने हो। हामीले लबिङ गरिरहेको छौँ र हामी एउटा पर्यटन बोर्डको सदस्य मात्र होइन, हामी एउटा सुदूरपश्चिमको पर्यटन व्यवसायको नाताले हामीहरू लबिङ गर्दैछौँ। र यो अब यो सुनवाई भएको छैन, यो सबै थाहा छ, यो मन्त्रीहरूलाई थाहा छ, सचिवहरूलाई थाहा छ, पोलिसी मेकरहरू सबलाई थाहा छ कि यो विभेद हुनु हुँदैन। एउटा नागरिक जब यो नेपालमा घुम्न आउँछ भने उसले डलर फेरमा भाडा तिर्नुपर्ने, नेपालीले चाहिँ कम तिर्नुपर्ने अथवा सार्क मुलुकको मान्छेहरूले कम तिर्नुपर्ने भनेपछि यो अलिकति यो मिलेको छैन। उहाँहरूले यो पीडा विभिन्न अब फोरमहरूमा विदेशी पर्यटकहरूले पनि यो भन्दै आएका छन् कि हामीलाई किन विभेद गरिन्छ, हामीले किन डलर फेरमा भाडा तिर्नु। डलर फेर भनेको डलरमा त्यही नेपाली पैसा डलरमा
मानवताकै हिसाबले पनि यसरी विभेद गर्न मिल्दैन।
होइन, राम्रो मानिँदैन।
संसारको प्रजातान्त्रिक मुलुकमा जुनसुकै देशको नागरिक भए पनि यो खाले विभेद चाहिँ गर्न हुँदैन थियो।
प्लस हो
यो पनि देशको बदनामी एउटातर्फ भयो र हाम्रो जस्तो क्षेत्रमा त यो पर्यटनहरूलाई प्रवर्धन गर्नै मुस्किल हुने कुरा राज्यबाट किन सम्बोधन हुन सकेन?
यो राम्रो हो, त्यही म भन्दैछु।
यो खासमा चाहिँ विमान कम्पनीकै स्वार्थ बाँझिएको हो यसमा।
अब यो सबै कुरा हो। यसो सुन्नुहोस्, अब यसमा के छ भने अब यो हो निजी क्षेत्रको जो विमान कम्पनीहरू छन् उनीहरूको प्रभावमा सरकारमा रहेका मान्छेहरू परेका छन्, यो स्पष्ट भन्दा हुन्छ। किनभने एउटा मन्त्रीलाई यो थाहा नभएको कुरा छैन, क्यानलाई यो थाहा नभएको कुरा छैन, सबैलाई थाहा छ, यो पर्यटन सबैलाई थाहा छ, तर उहाँहरू गर्नुहुन्न। कारण के भन्दाखेरि अब यो विभिन्न प्रभावमा पर्नु भएको छ, यो हामीले सिधै भन्दा हुन्छ, यो एकदमै राम्रो होइन। यसले गर्दा हाम्रो धनगढी सुदूरपश्चिम त सबैभन्दा बढी मारमा परेको छ, यो कुरा हामीले पटक पटक भनेका छौँ। एउटा सुदूरपश्चिममा एउटा विदेशी पर्यटकलाई ल्याउँदाखेरि लैजाँदाखेरि उसले 220 नियर एबाउट $220 उसले तिर्नुपर्छ, वान वे फेयर हो फेरि हेर्नुहोस् है। भने कसरी सुदूरपश्चिममा
टु वे फेयर गर्यो भने त उसले पोखरा र चितवन घुमेर फर्कन सक्ने जति पैसा आउन जानमै खर्च हुँदो रहेछ।
होइन, चितवन होइन, तपाईँलाई म चितवन होइन, तपाईँ टु वे फेयरको जोड्ने हो भने 450 रुपियाँ हुन्छ, 450 युरो डलर हुन्छ, 450-500 डलरमा त तपाईँ यहाँबाट युरोप पुग्न सक्नुहुन्छ।
हजुर।
अहिले एउटा तपाईँले प्लान बनाएर 2-3 महिना अगाडि टिकट काट्यो भने तपाईँ युरोप घुमेर आउन सक्नुहुन्छ भनौँ न, त्यो त्यति हुन्छ फेयर भने यो अत्यन्त उ छ। अब यसलाई यो सकेको छैन, ठिक छ। हवाई फेयर के अरे यो जो यो एडभेन्चर उसमा चाहिँ यो भनौँ न अब हवाई के भन्छ यो माउन्टेन फ्लाइटहरूमा यो लिन सकिन्छ, लिए हुन्छ। तर एउटा रेगुलर फ्लाइटमा जो अब कुनै विराटनगर जाने, धनगढी जाने, पोखरा जाने प्लेनहरूमा डलर फेयर लिएर यो अत्यन्त चाहिँ यो सरकारले यो आँखा चिम्लेर बसेको छ। अब यसमा के भने अब यो अहिलेको सरकारलाई मात्र होइन, यो विगत पहिलेदेखि नै यो चलिरहेछ, यसलाई रोक्न सकेका छैन। म त के भन्छु भने कम्तीमा नेपाल सरकारले आफ्नो नेपाल एयरलाइन्समा चलाए पनि त भयो नि त, डलर फेयर नलिए भइहाल्यो नि। नेपाल एयरलाइन्समा समेत उनीहरूले यो डलर फेयर लिन्छ। यसले गर्दा अब यो पर्यटन व्यवसायमा ठुलो चाहिँ यो गुनासो छ पर्यटन व्यवसायहरूको, यो पटक पटक यो कुराहरू आउँछन् र यो कुरा भनेका छन्, पुगेका छन् त्यहाँ, तर गर्दैनन्। कारण के? यो प्रभावमा परेका छन्। यो हरेक विद्रोहीहरूको
महराजी, यो समस्यालाई समाधान गर्न त पर्यटन मन्त्रीको वा व्यक्तिगत प्रयास मात्रै पनि काफी हुन्छ होला नि।
हो, यो पर्यटन एउटा पर्यटन मन्त्रीले निर्णय गर्ने पनि हुन्छ, यो पर्यटन मन्त्रालयले निर्णय गर्ने कुरा, यो कुनै नेपाल सरकारले नै गर्नु पर्दैन यसको लागि।
हजुर।
यो व्यवसायहरूको व्यवसाय, हवाई व्यवसायहरूको जो एयरलाइन्स कम्पनीहरू छन् उनीहरूको प्रभावमा परेर यो पर्यटन मन्त्रालयले यो गर्न सकेको छैन। अब त्यहाँ ठुला बडा ठुला बिग हाउसेसहरू भन्छ नि, बिग हाउसेसहरूले अब को एयरलाइन्सहरू कम्पनीहरू छन् र उनीहरूको प्रभावमा परेर यो पर्यटन मन्त्रालयले गर्न सकेका छैन। यो गर्नुपर्छ। यदि यो गरेन भने अब यो पर्यटनमा यसले ठुलो प्रभाव पर्दछ। किनकि विदेशहरू यो नेपाल अब एकदम धनी पर्यटकहरू मात्र आउने, अरू पर्यटकहरू आउन नसक्ने, अनि उनीहरूले जति धनी भए पनि उसले यो फिल चाहिँ गर्छ, उसले पैसा तिर्दा भइरहेको
स्वभावैले विभेद हुन्छ जहाँ त्यहाँ मान्छे जान त मन पराउँदै पराउँदैन र यसले गलत म्यासेज पनि सर्कुलेट हुन जान्छ उनीहरू आउने मुलुकबाट। र मैले एउटा चाहिँ यहाँलाई प्रश्न गरेँ, सुदूरपूर्व र सुदूरपश्चिमका चाहिँ व्यवसायहरूलाई र यो चाहिँ पर्यटकीय क्षेत्रहरूमा यो विदेशी नागरिकहरू पुग्न सकिराखेका छैनन्।
हो।
अब हामीहरूको तपाईँहरूको प्रयास के रहन्छ? तपाईँ पर्यटन मन्त्री पनि नयाँ आउनुभएको छ, एउटा नयाँ जोस र जागरका साथ सरकार पनि अहिले बलियो छ।
हो,
यो अवस्थामा यो निर्णयलाई चाहिँ उल्ट्याएर सबैलाई समान व्यवहार गर्न सकिने नीति ल्याउने कुराहरूमा अबको तपाईँहरूको प्रयास, व्यवसायहरूको प्रयास के रहन्छ?
हामीहरूको प्रयास भनेको हामीले जाने, भेट्ने, लबिङ गर्ने, यो समस्याहरू यसले गर्दा यी कुराहरू भइरहेछ, यो समस्या देखिरहेछ, यो राम्रो हुँदैन पर्यटनमा, यो कुनै पनि हालतमा यो राम्रो कुरो होइन, यसले सन्देश पनि राम्रो जाँदैन भनेर हामीले बेला बेला भनिरहेछौँ र अझ पनि भन्छौँ होइन। तर मैले भने नि यो उहाँले आफै त्यो गरेर गरेको होइन, यो विभिन्न अब यो बिग हाउसेसहरूको प्रभावमा परेर यो निर्णय भएको छ। अब यो निर्णय क्यान्सल गर्नलाई त्यति सजिलो छ जस्तो मलाई लाग्दैन, तर यो धेरै यसमा व्यापक कुरा चाहिँ आइरहेको
होइन, नागरिकका पक्षमा, समग्र जनताको पक्षमा काम गर्न कसले रोकेको छ? सरकार अथवा राज्य के का लागि हो?
छ।
कुनै सीमित व्यक्तिहरूका लागि हो कि सबैका लागि हो भन्ने कुरा त बुझाउन सक्नु पर्यो हामीले पनि, तपाईँहरूले पनि, सबैले पनि।
जनताको पक्षमा भनेर भएन, जनताको प्रतिनिधिहरूले त शासन गरिरहेछन् नि। अब अहिलेका पर्यटन मन्त्री पनि निर्वाचन जितेर आएका मान्छे हुन्, योभन्दा पहिलेका पर्यटन मन्त्री निर्वाचन जितेर आएका थिए। योभन्दा पहिला पनि अब हाम्रै क्षेत्रका भीम रावलजी पनि हुनुहुन्थ्यो, उहाँ पनि निर्वाचन जितेर पर्यटन मन्त्री बन्नुभयो होइन। यो मैले भने नि तपाईँ, यो उहाँहरूले नजानेको छैन, नबुझेको होइन, यो उहाँहरूले नगर्न सकेको हो, प्लस नचाहेको, नगर्न सकेको प्लस नचाहेको होइन।
नसकेको हो, नगर्न सकेको।
त्यस कारणले यसले एकदमै चाहिँ यो राम्रो सन्देश गएको छैन। हामी चाहिँ यसको विरोध गरिरहेको छौँ। एउटा पर्यटन व्यवसाय प्लस यो पर्यटनमा भनौँ न पर्यटनका हामीहरू अब अभियन्ताहरू भनौँ न सबै जति पनि छन् यहाँ निजी क्षेत्रका व्यवसायहरूले पनि यसको विरोध गरिरहेछन्। अब विमान कम्पनीहरूले गरिरहेछन्
भनेपछि यो बिचमा मन्त्रालय र यो चाहिँ यो बिचमा पर्यटन जुन चाहिँ व्यवसायी भनौँ अथवा एयरलाइन्सवालाहरूको बिचमा एउटा समूह जो बलियो छ, यसले चाहिँ यो कुरा मन्त्रीले चाहेरै पनि निर्णय गर्न नसक्ने स्थिति बताउनु भयो यहाँले। भनेपछि देश त जनताको रहेनछ भन्ने कुरा यसले पनि देखाउँछ नि, होइन?
मन्त्रीले यो 4 अर्ब मन्त्रीले चाहेर पनि निर्णय गरिसक्नु भएको हजुर।
होइन, यो सरकार अथवा मन्त्री नागरिकका चाहिँ पक्षमा अथवा कुनै यो पिछडिएको क्षेत्रको पक्षमा काम गर्न नसक्दा रहेछन्, सीमित व्यक्तिको स्वार्थ समूहको घेराभन्दा बाहिर आउन नसक्दा रहेछन् भन्ने कुरा त यो कुराले पनि स्पष्ट हुन्छ नि।
त्यो त हरेक क्षेत्रमा त्यो त हरेक क्षेत्रमा देखिया छ नि, पर्यटन मन्त्रालय मात्र होइन, हरेक क्षेत्रमा देखिया छ होइन। अब यो नागरिकको नागरिकका प्रतिनिधि भन्ने, अब नागरिकको सरकार भन्ने, जनप्रतिनिधिहरूको संस्था भन्ने, जनप्रतिनिधिहरूको सरकार भन्ने, अब त्यो त उहाँहरूको काम कुराले आफै स्पष्ट भएको छ होइन। मैले यो भनिरहनु पर्दैन। यो हरेक ठाउँबाट हरेक मिडियाले हरेक क्षेत्रले यो कुरा उठाइरहेको छ, तर पनि अब यो भएको छैन होइन। अब यो बिचौलियाहरूको, अब माफियाहरूको होइन, हरेक क्षेत्रमा चाहिँ यिनीहरूको प्रभाव छ, उनीहरूले जे भन्यो त्यो निर्णय हुन्छ, त्यस कारण यो सम्भव छैन। तर अब सुदूरपश्चिमको कन्टेस्टमा के छ भने अब सुदूरपश्चिममा पनि
अब यसलाई यो असम्भवलाई सम्भव बनायो भने धेरैले श्रेय पाउने कुरा र यो चाहिँ हाम्रो यताको रोजगारी पनि बढ्ने हुन्छ।
अब हामीले
यसलाई सम्भव बनाउन सक्ने केही चाहिँ कुराहरू, त्यो चाहिँ उपायहरू तपाईँले देख्नु भएको छ?
होइन, अब मैले एउटा सुदूरपश्चिमको अब पर्यटन व्यवसायको नाताले र अब यो नेपाल पर्यटन बोर्डको सदस्य भइसकेपछि मैले अब होइन दुई चारवटा कामहरू चाहिँ गर्नुपर्छ भनेर म लागिरहेको छु होइन। अब पोहोर साल अब हामीले यो अब विभिन्न भनौँ न अब यो खप विरोधका बावजुद पनि खप्तडमा चाहिँ हामीले अब त्यो पैसा अब निकासा भइसकेको छ। हामी अब एक हप्ताभित्र डिजाइन चाहिँ सबै तयार भइसकेको छ। हामी एक हप्ताभित्रै अब यो खप्तडमा अब भनौँ न अब यो बस्ने आवास व्यवस्थाहरूको व्यवस्था गर्दैछौँ, बस्ने गर्दैछौँ। 100 जनासम्मको लागि माथि 20-25 जनासम्मलाई बिच पानीलाई भनेर गर्दैछौँ। त्यहाँ वेस्ट बिनहरू पनि हामीहरू राख्दैछौँ। त्यहाँ असाध्य फोहोर भएर जताततै प्लास्टिक त्यो हिँड्ने बाटोमा भएर त्यो गर्दैछौँ। र अब सबैभन्दा ठुलो कुरा चाहिँ यसपालि मैले एउटा प्लान गर्दैछु, हेरौँ म कति सफल हुन्छु होइन। अब म जस्ता त्यहाँ 11 जना सदस्यहरू अरू पनि छन्, फेरि त्यहाँ पनि सरकारी मन्त्रालयबाट प्रतिनिधित्व गर्नेहरूको सङ्ख्या बढी छ होइन, उहाँहरूको प्रभाव बढी हुन्छ, सरकारको प्रभाव बढी हुन्छ। हामी निजी क्षेत्रका हामी 5 जना मात्रै हुन्छ, 5 जनामा विभिन्न दलबाट प्रतिनिधित्व गरेका कारणले हामीहरूमा मतभेद हुन्छ, हामीहरूको मतभेदको हामीहरूको बिचको अब मतभेदको फाइदा उनीहरूले उठाइरहेका हुन्छन् होइन। तैपनि अब मैले अब सबैभन्दा प्रमुख कुरा चाहिँ मैले त्यहाँका धेरै अब भनौँ न अब अलिक पर्यटन व्यवसायमा लागेका पुराना साथीहरूसँग सरसल्लाह गरेर मैले एउटा चाहिँ अब सुदूरपश्चिमको पर्यटन त्यहाँको पर्यटन मन्त्रालयसँग मिलेर सुदूरपश्चिमको गुरु योजना, पर्यटकीय गुरु योजना बनाउने, कम्तीमा 10 वर्षदेखि 15 वर्षको गुरु योजना बनाएर त्यसैलाई टेकेर हामी काम गर्ने किसिमको एउटा अब हामी
अब यो भाडा विदेशी पर्यटकहरूलाई भाडा दरमा चाहिँ यो एकरूपता समानता ल्याउन सकिएन भने जे जस्तै गुरु योजना बनाए पनि आउने सम्भावना न्यून रहन्छ र यो हटाउनको लागि जुन चाहिँ विभेद छ भाडा दरमा, यो विभेद हटाउनको लागि तपाईँले कसको सहयोग चाहिन्छ?
अनि यो अब यसो यो त सकिने होइन, यो सबै
तपाईँलाई यहाँको स्थानीय नागरिकहरूको, पर्यटन व्यवसायहरूको, प्रदेश सरकारको, स्थानीय तहहरूको कस्तो किसिमको सहयोगको अपेक्षा अथवा जरुरी यहाँलाई छ?
होइन, यो हाम्रो सुदूरपश्चिमको मात्र समस्या होइन होइन, देशभरि नै भएका हवाई भनौँ न यस्तो यो विराटनगर, भैरवा, पोखरा हरेक ठाउँमा यो छ समस्या छ होइन। यो हाम्रो सुदूरपश्चिमको मात्र समस्या होइन, तर सुदूरपश्चिममा सबैभन्दा बढी मार्केट हो, किनभने हामीसँग बसमा जाँदाखेरि पनि यहाँबाट पर्यटकहरूलाई लान गाह्रो हुने, बाटो पनि त्यस्तो त्यति राम्रो छैन होइन। त्यस कारणले हामीलाई सबैभन्दा बढी मारमा हामी छौँ। तर यो अब हामीले मात्रै प्रयास गरेर हुँदैन, यो सबै क्षेत्रबाट प्रयास भइरहेछ होइन। हामी सुदूरपश्चिमको मात्र समस्या नभएको कारणले देशभरिको समस्या छ यो होइन। त्यस कारणले सबै लागिरहेछन्, यो पर्यटन व्यवसायहरू पनि लागिरहेछन्। यहाँ हान तान नाता हरेक क्षेत्रले यो ठुल्ठुला पर्यटन व्यवसायहरूको सङ्गठनहरूले यो कुरा उठाइरहेछन्। मन्त्रीहरूलाई डेलिगेसन दिएर भन्ने, अब भन्दा भन्दा एउटै कुरा पटक पटक कति भन्ने भन्ने पनि भइसक्यो। अब त भने हुँदैन, काम हुँदैन, अब नभएपछि कति भन्ने भन्ने किसिमले नैराश्य चाहिँ छ होइन।
अब त्यो रचनात्मकता र सृजनशीलता र दबाबलाई क्रिएट गर्न सक्ने क्षमता त यहाँहरूमा पनि हुनु पर्यो नि, त्यो नभएको पनि हुन सक्छ।
तर अब त्यसमा त भएन होइन, हामीले विभिन्न किसिमको विकल्पमा
हामीले त प्रश्न यसरी पनि गर्न सक्छौँ।
होइन होइन, उहाँहरूले नबुझाए भए हामीले सम्झाउने। अब सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, सुतेको भेष गरेको मान्छेलाई बिउजाउन गाह्रो हुन्छ होइन, सजिलो हुँदैन। त्यस्तै हो, उहाँहरूले नबुझेको छैन। हरेक पर्यटन व्यवसायीले, हरेक यो पर्यटन मन्त्रालयमा सचिवहरूले त बुझ्या होला नि त्यो कुरा होइन। तर उहाँहरूले पनि सचिवहरू छन्, सबै चिज हुन्छ। मन्त्रीले त हामीले जति मन्त्री पटक पटक डेलिगेसन गरेर त्यही कुरा गरेर हुन्छौँ होइन। अब यो उहाँहरूले नबुझेर नगरे होइन, बुझेर पनि उहाँहरू गर्न सकिरहनु भएको छैन अथवा गर्न चाहेको छैन। अब समस्या त्यही हो। अब नयाँ पर्यटन मन्त्री आउनु भएको छ, उहाँलाई पनि फेरि हामी यो कुराहरू गर्छौँ होइन, यो प्रयास गर्छौँ। तर अब यसैलाई नै पर्खेर बसेर हाम्रो टुरिज्मलाई, हामीले सुदूरपश्चिमको टुरिज्मलाई उ गर्ने कुरा हुँदैन। यो विकल्पहरू छ हामीसँग होइन, हामी विकल्प अपनाउँछौँ। अरू बाटोहरू छन्, बसहरू राम्रो, अहिले त एकदम राम्रो बसहरू पनि चलिसकेका छन् होइन।
सन् 2020 को तयारी कसरी गर्दै हुनुहुन्छ? यहाँको पर्यटन व्यवसायी पर्यटन बोर्डले सुदूरपश्चिममा बढीभन्दा बढी पर्यटकहरूलाई भित्र्याउनको लागि कुन योजना बनाउँदै हुनुहुन्छ?
अब सुन्नुहोस्, अब यो पर्यटन, अब यो टुरिज्म बोर्डले मात्र यो गरेर हुँदैन। टुरिज्म बोर्डले सुदूरपश्चिममा भएका पर्यटकीय गन्तव्यहरूको अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्ने। अहिले तपाईँले हेर्दै भने हाम्रो सुदूरपश्चिमको के अरे यो पर्यटन मन के अरे यो नेपाल पर्यटन बोर्डको वेबसाइटमा हाम्रो सुदूरपश्चिमको फार वेस्ट नेपाल भनेर सुदूरपश्चिमका सम्पूर्ण गतिविधिहरू अनि यहाँ भएका त्यहाँ भएका डेस्टिनेसनहरूको प्रचार प्रसार गर्ने पनि काम भइरहेछ होइन। सुदूरपश्चिमका ब्रोसरहरू, पम्पलेटहरू, आइटनरीहरू सबै चाहिँ विदेशमा जहाँ जति पनि विदेशमा मेला के अरे फेयरहरूमा गइन्छ, B2B उसमा गइन्छ, त्यसमा चाहिँ हाम्रो सुदूरपश्चिमको ब्रोसरहरू गएका छन्। तर सबैभन्दा हाम्रो त्यहाँको प्रमुख समस्या भनेको त्यहाँ अब मन्त्रालय पनि छ होइन, मन्त्रालयले पूर्वाधारमा ध्यान दिनु पऱ्यो, त्यहाँको ध्यान दिनु पऱ्यो। अब डेस्टिनेसनहरू अब नेपाल सरकारले पनि छुट्याएको छ, हामीले पनि अब अलिअलि जाने विदेशमा हामीले पनि डेस्टिनेसनहरू बनाएका छौँ, तोकेका छौँ। पूर्वाधार खपतडमा तपाईँले यति धेरै मान्छेहरू जान्छ, तर त्यहाँ बसेर खाने सुविधा छैन होइन। अब बसेर खाने सुविधा भने फेरि गौर्याहरू होइन नि। त्यस कारणले अब ती कुराहरूमा त्यहाँको स्थानीय सरकार प्लस अनि यो के अरे प्रदेश सरकारले ध्यान दिनु, प्रदेश सरकारले पर्यटन र स्थानीय सरकारले पूर्वाधारमा ध्यान दिनु पर्यो। पर्यटन बोर्डले त्यसको प्रचार प्रसार व्यापक रूपमा मार्केटिङ गरिदिन्छ। अनि त्यसपछि के भयो भने उहाँहरूको तिन स्थानीय प्रदेश र पर्यटन बोर्डको मिल्यो भने पश्चिमको पर्यटन के अरे फस्टाउँछ त्यहाँ।
हवस् महाराजी, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पर्यटन व्यवसाय एवं नेपाल पर्यटन बोर्डका सदस्य कृष्ण बहादुर महरा। उहाँसँग मैले पर्यटन प्रवर्धन गर्न सुदूरपश्चिम लगायत देशका पूर्वी क्षेत्रहरूमा काठमाडौँ र पोखरा चितवन भन्दा बाहेकका क्षेत्रहरूमा पर्यटन प्रवर्धन गर्न कति गाह्रो छ, यो निजी हवाई कम्पनीहरूले डलरमा विदेशी पर्यटकहरूसँग भाडा लिने गर्दाखेरि उहाँहरूले आउन र जाने खर्चमा पुरै युरोपसम्म पुग्न सकिन्छ भन्ने जुन धारणा राख्नुभयो, यसबाट स्पष्ट हुन्छ कि देशमा हामी हाम्रा नाममा राजनीति गर्ने, हाम्रा नाममा सरकार चलाउनेहरू कसको प्रभावमा पर्दा रहेछन् भन्ने एउटा उदाहरण चाहिँ यहाँ भन्न सकिन्छ। एकजना श्रोताको फोन कल आउँदैछ, मैले उठाउने प्रयास गरेँ। हजुर, कार्यक्रममा यहाँलाई स्वागत छ। को बोल्दै हुनुहुन्छ? कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म पुष्प जोशी बोल्दैछु। धन्यवाद नारायण।
हजुर, को बोल्दै हुनुहुन्छ?
म पुष्प जोशी बोल्दैछु।
हजुर पुष्पजी, अब यहाँको चाहिँ के छ प्रश्न, जिज्ञासा?
मेरो जिज्ञासा हजुरले वन मन्त्रीज्यूलाई भन्नु थियो, वन मन्त्रीज्यूलाई मेरो जिज्ञासा के छ भने विकासका कार्यहरू गर्दाखेरि सरकारका विभिन्न निकाय बीच एकरूपता कायम नहुन सक्दाखेरि जाने जो विकासका प्रतिफलहरू विषका रूपमा हामीले सेवन गर्नु परेको छ है।
हजुर
जस्तो धेरै जसो बाटाहरू छन्, धनगढीमै भन्नुहोस्, यो के अरे कैलाली जाने बाटो
हजुर हजुर।
होइन, कैलाली जाने बाटो भयो, बेहडा बाबा जाने बाटोहरू भयो, रुखहरू नकाटिकनै यो गरिन्छ होइन। यदि रुखहरू बचाउनै पर्ने हो भने त्यो ठाउँमा बाटो किन लाने र बाटो लगेपछि रुख किन नकाट्ने होइन?
समन्वयको अभाव किन हुन्छ विकास निर्माणको नाम?
समन्वयको अभाव किन हुन्छ? फेरि यो अहिलेका यी पोलिटिकल फिगरहरूमा वनै काट्ने होड मात्रै किन चल्छ? सही ठाउँमा बाटो किन बनाउन सकिँदैन? एकचोटि मन्त्रीज्यूलाई चाहिँ मेरो जिज्ञासा रही।
हवस् हवस् पुष्पराजजी, यहाँको जिज्ञासामा राख्ने छु। र अब भने छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि म सुदूरपश्चिम प्रदेश सरकारका माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट ज्यूसँग कुराकानी। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने हामी सुदूरपश्चिम प्रदेश सरकारका माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टज्यूसँग कुराकानी गर्न गइराखेका छौँ। यदि यहाँहरूका प्रश्न पनि मन्त्रीज्यूलाई छन् भने 091410216 को लाइन खुला रहेको मैले सहस्र जानकारी गराए हाम्रा श्रोताहरूमा र मन्त्रीजीसँग म कुराकानी गर्न गइराखेको छु। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ, नमस्कार छ यहाँलाई। मन्त्रीज्यूसँग फोन लाग्न सकिएन, उहाँले एकछिनमा उहाँसँग सम्पर्क गर्न गइराखेका छौँ। श्रोता, सुदूरपश्चिममा पर्यटन प्रवर्धन गर्नको लागि र सन् 2020 जुन नेपाल भ्रमण वर्ष भनेर सरकारले घोषणा गरेको छ। यो पर्यटन वर्ष अथवा भ्रमण वर्ष 2020 लाई सफल पार्नको लागि सुदूरपश्चिम प्रदेश सरकारसँग के योजना रहेको छ र जुन डलर फेयरको कुरा छ, नेपाल र भारत पछि तेस्रो मुलुकका जुन नागरिकहरूलाई सुदूरपश्चिम लगायत सुदूरपूर्वका अन्य जिल्लाहरूमा हवाई भाडा जुन डलरमै तिर्नुपर्ने स्थिति छ, यसले गर्दाखेरि उहाँहरूलाई हवाई भाडा नै महँगो पर्न गइराखेको छ। यस्तो अवस्थामा सरकारले अब चाहिँ के गर्नुपर्छ, सुदूरपश्चिम सरकारको पहल के हुन्छ, सुदूरपश्चिम प्रदेश सरकारको योजना के हुन्छन् भनेर माननीय मन्त्रीज्यूसँग मैले प्रश्न सोध्न गइराखेको छु। मेरो प्राविधिक मित्रले सम्भवतः फोन लागिसकेको कुरा फोन चाहिँ लागिराखेको छैन, मैले इसारा पनि अलिकता बुझिराखेको छैन। मैले अब श्रोताका फोन कल लिनुपर्ने हुन्छ। यदि तपाईँहरूका फोनहरू छन् भने प्लिज मलाई 091410216 मा फोन गरेर सुदूरपश्चिम प्रदेश सरकारले, नेपाल सरकारले, पर्यटन मन्त्रालयले, पर्यटन व्यवसायीहरूले सुदूरपश्चिममा पर्यटनको प्रवर्धन गर्नको लागि के गर्नुपर्छ, यहाँका सुझावको मैले अपेक्षा गरेको छु, जसको लागि यहाँहरूले 091410216 मा फोन गरेर हामीलाई सुनाउन अथवा श्रोताहरूलाई पनि सुनाउन सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। आदरणीय श्रोता, यहाँको टेलिफोन कलको प्रतीक्षामा रहेको छु। मन्त्रीजीले समय दिनुभएको, अब खै कुन्नी मैले यो मेरो प्राविधिक मित्रको इसारा पनि बुझिराखेको छैन, उहाँले फोन उठाउनु भएको होइन अथवा फोन नलागेको कुरा हो, मैले बुझ्न सकिरहेको छैन। पुनः मलाई इसारा गर्नको लागि मैले अनुरोध गरेँ। एकछिनपछि भनेपछि हाम्रो निर्धारित समय 15 मिनट्स मात्रै, 8:15 मिनटसम्म मात्रै हुन्छ। त्यसैले अब धेरै कुरा गर्न नसकिने स्थिति आउन सक्छ। मैले फेसबुकमा पोस्ट गरेको थिएँ, जसमा केही कमेन्टहरू हुन सक्छन्, म त्यो यहाँहरूलाई सुनाउन गइराखेको छु। तिर ओझाजीले लेख्नु भएको छ, 12 वर्षमा हावाहुरी आएको 2-4 घण्टा नबित्दै करोडौँ सहायताका लागि छुट्याउने महान प्रदेश सरकारले गत जेठ 23 गते कैलाली कञ्चनपुरमा आएको विनाशकारी हावाहुरीले सयौंको संख्यामा रोजगारी दिइरहेको धराशायी उद्योगीहरूलाई 5-10 हजार रुपैयाँको लोप्पा खुवाउँदा प्रदेश सरकारको मनमा के चलिरहेको थियो? माननीय मन्त्रीज्यूलाई यो प्रश्न मेरो भनेर तिर ओझाजीले चाहिँ लेख्नु भएको छ। नरेन्द्र धानुकले हाम्रो जिज्ञासा पनि राख्न मिल्छ भनेर चाहिँ लेख्नु भएको थियो। त्यसैले धेरै धेरै धन्यवाद एलपी जोशी, नवराज जोशी ग्रेट, आदरणीय दाई म पनि प्रोग्राममा प्रश्न सोध्छु भनेर भन्नुभएको थियो। मन्त्रीज्यू लाई हामी सम्पर्क गर्ने प्रयासमै छौँ। उहाँको हुनसक्छ कि बाध्यता अथवा व्यस्तताले गर्दाखेरि हाम्रो फोन सम्पर्कमा जोडिन अलि समय लाग्यो, जसको लागि म क्षमा प्रार्थी छु। आदरणीय श्रोता, हाम्रो सम्पर्क भइसकेको छ, टेलिफोन सम्पर्क। माननीय मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
नमस्कार।
हजुर मन्त्रीज्यू, यो सुदूरपश्चिम प्रदेशमा यो चाहिँ भारत र नेपाल लगायत तेस्रो मुलुकबाट आउने पर्यटकहरूले त धेरै हवाई भाडा डलरमै तिर्नुपर्ने स्थिति रहेछ। अब यसको अन्त गर्नको लागि अहिलेसम्म यो विगतदेखिकै लामो प्रयास र अहिलेको यो सरकारले अब तपाईँहरूको पहल के हुन्छ, अहिलेको केन्द्रीय सरकार अथवा पर्यटन मन्त्रीले निर्णय गर्न सक्यो भने यो समस्या सुल्झन सक्ने स्थिति रहेछ। अब तपाईँहरूले कसरी यसको लागि लबिङ गर्नुहुन्छ प्रदेशको तर्फबाट?
हामीले पहल गरिरहेछौँ, गत वर्षदेखि नै पहल गरेको हो यो विषयलाई। मन्त्रीमण्डल गठन हुने बित्तिकै, सरकार गठन हुने बित्तिकैदेखि हामीले पहल गरेको हो।
हजुर,
त्यो पहल जारी छ। भाडा घट्नुपर्छ सुदूरपश्चिम हुन त सबै प्रदेशहरूमा अब डलरको भाउ नेपालीभन्दा अरू मुलुकको आउने बढी नै छ, तर डलरमा छ।
डलरमै भाडा लिने, यसबाट सरकारलाई त कुनै फाइदा नै छैन। अनि यो सरकारले किन योलाई चाहिँ जे नियम हो सरासर नेपाली र भारतीय नागरिकहरूमा जे नियम लाग्छ, विदेशी अन्य मुलुक तेस्रो मुलुककामा पनि त्यही नियम लागू हुनुपर्ने होइन र यो त सिधै अन्याय भयो उहाँहरूमाथि।
त्यही त हामी छलफलमा छौँ।
हजुर,
सरकार गठन हुने बित्तिकै हामीले सल्लाह गरेका थियौँ। अनि बिचमा पर्यटन मन्त्री रविन्द्रजीको पनि दुर्घटना भयो, अनि त्यसपछि अब बल्ल मन्त्री हुनुभएको छ। फेरि हामी पहल गरेर क्याबिनेटमा लैजाने कुरा गर्छौँ। सरकारले निर्णय गर्नुपर्छ,
भनेपछि यो तुरुन्तै यो सल्टिन्छ तपाईँहरूकै यो वर्षभित्रै सन् 2020 मा त हाम्रो भ्रमण वर्ष रहेको छ, त्योभन्दा अगाडि नै यो समस्या समाधान हुन्छ।
हुनुपर्छ। हामीले 2020 पनि भव्य रूपमा सफल पार्नका लागि अनि यी सबै विषयहरूलाई समेटेर छलफल गर्नुपर्ने, निर्णय गर्नुपर्ने विषयहरूमा ध्यान दिनुपर्छ सरकारले भन्ने हो।
हजुर
हामी गर्छौँ।
हजुर, यो त अब मन्त्रीमण्डलले अथवा मन्त्री परिषदले निर्णय नगरिकन मन्त्री स्तरीय निर्णयबाटै यो चाहिँ लागू गर्न सकिने स्थिति रहेछ। अब यो कुरा चाहिँ अब यो पर्यटन प्रवर्धनको मुख्य समस्याको रूपमा त यो हवाई कम्पनी सञ्चालकहरू देखिए।
अब यसलाई चाहिँ निरुत्साहन गर्नको लागि अथवा सबैलाई समान व्यवहार गर्न यदि सरकारले सकेन भने त तपाईँहरूले हाम्रा लागि चाहिँ जुन भाषणहरू गर्ने, हामी शासनमा आयौँ भनेर जुन ठुल्ठुला कुरा गर्ने, तर सानो कुरा चाहिँ कि स्वार्थ समूह अथवा यो निजी विमान कम्पनीहरूकै दबदबालाई थेग्न नसक्ने स्थिति रहेछ त अहिलेसम्म। अब तपाईँहरूले पनि यो सक्नु भएन भने हामीले तपाईँले के भनेर सोध्ने त्यसपछि?
सानो कुरा होइन, ठुलै कुरा हो। सदियौँदेखि लागिरहेको चलनलाई एकैचोटि सानो कुरा भनेर भन्नु हुँदैन, ठुलै कुरा हो। यस्तो कुरालाई अब निर्णयमा लैजानु पर्यो भने जस्तो सानो कुरा होइन कि
होइन, जनताको पक्षमा काम गर्न यो त्यति ठुलो कुरा चाहिँ होइन, तर त्यो यो चाहिँ जुन स्वार्थ समूहको दबावलाई किन थेग्न सक्ने हिम्मत गर्नुहुन्न भन्ने हो कि हाम्रो नेताहरू, प्रधानमन्त्री, मन्त्री, सरकार सबैले।
गर्छौँ, यो गर्छौँ।
त्यसो भए तपाईँ प्रतिबद्ध हुनुहुन्छ यो विषयमा? यो वर्षभित्रै यो समस्याको समाधान भएको हामीले चाहिँ खबर यहीँबाट चाहिँ भन्न सक्छौँ, तपाईँले धन्यवाद दिन सक्छौँ।
मैले गर्ने निर्णय होइन, निर्णय गराउनका लागि म पहल गर्छु कि
अनि अर्को प्रश्न यहाँ चाहिँ श्रोताले पनि सोध्नु भएको थियो, सुदूरपश्चिममा पर्यटन प्रवर्धन गर्नको लागि ठुल्ठुला कुरा चाहिँ नगरिकन सानसाना कुराहरूमा मात्रै पनि स्थानीय सरकार, प्रदेश सरकारको ध्यान गइदियो भनेपछि यो साह्रै राम्रो हुन्थ्यो। जस्तो बीच रोड पिच भएको बिचमा रुख हुन्छ, अब त्यो रुख हटाउन चाहिँ किन नसकेको, समन्वयको अभाव किन हुन्छ भनेर प्रश्न छ। यसको चाहिँ उत्तर के हुन्छ मन्त्रीज्यू?
छलफल गरौँला नि समय सन्दर्भमा।
यो चाहिँ जस्तो कि यो विभिन्न निकायहरू बीच यो समन्वय नहुनुको कारण चाहिँ के हो?
विषयान्तर समन्वय गरिरहेछौँ।
जस्तो खप्तड लगायतका सुदूरपश्चिमका पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको सम्वर्धन, प्रवर्धन र विकास गर्नको लागि प्रदेशको योजनाहरू, आगामी योजनाहरू के रहेका छन्?
थुप्रै योजनाहरू के अरे बनाएर प्रदेश सरकारको पर्यटन मन्त्रालयले योजना अगाडि बढाएको छ। यो विषयमा थुप्रै छलफल गरौँला। यो 2020लाई पनि भव्य रूपले सफल पार्ने गरी हाम्रो योजना पनि बन्दैछ, समिति पनि बन्दैछ, पछि छलफल गरौँला। थुप्रै विषय छन्। अब सुदूरपश्चिमको पर्यटकीय विकासका लागि पर्यटकीय स्थानहरू थुप्रै भएको हुनाले यसको सम्भावना धेरै छन्। सम्भावनालाई हामी उपयोग गरौँ भन्ने हो, प्रभोग गर्न पाऊँ भन्ने हो सबैको विषय।
हजुर, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै अलिकति चाहिँ स्थापित भइसकेका गन्तव्यहरूलाई अझ प्रवर्धन गर्ने किसिमले प्रदेश सरकारले प्रयास गर्न सकेन भन्ने जनगुनासो रहेको छ।
तपाईँहरूको विषयले पनि
यसमा तपाईँको भनाइ के रहेको छ?
तपाईँहरूको विशेष भूमिका हुन्छ कि यो पत्रकार मिडियाकर्मीहरूको अनि विशेष भूमिका हुन्छ यो के अरे पर्यटनको विकासको लागि। यो बोल्ने, हल्ली गल्ली गर्ने, सबै ठाउँमा प्रचार गरिदिने, हाम्रो सुदूरपश्चिममा के कति छ भनेर नकारात्मक कुरालाई छोडेर सकारात्मक कुरा लिएर सुदूरपश्चिमको प्रचार प्रसार गर्ने त हामीभन्दा पनि तपाईँहरूको बढी जिम्मा छ कि तपाईँहरूले गरिदिनु भने राम्रो
यदि सरकारले त्यो चाहिँ योजनाहरू त्यस्ता चाहिँ ठोस योजना लियो भने त्यसको लागि चाहिँ हामी ठुल्ठुलो स्वरमा चाहिँ यो प्रचार प्रसार गर्न प्रतिबद्ध छौँ, तर सरकारले योजनै ल्याउन सक्दैन भन्ने गुनासो छ नि।
ल्याउँछौँ नि। तपाईँहरू माग गर्नुहोस् न, योजना ल्याउने तपाईँहरूले सहयोग गर्यो भने एकै
यो त ल्याउनुहोस्, जस्तो खप्तड क्षेत्रकै, बडीमालिका क्षेत्रकै, अपि चाहिँ यो सैपाल क्षेत्रकै विकास गर्नको लागि योजना ल्याउनुहोस् भनेर त हामी चाहिँ यहाँको नागरिकै चाहिँ बोलिराखेको स्थिति छ। तपाईँहरूले चाहिँ नसुनेको अथवा यो चाहिँ समय नमिलेको हो, यो चाहिँ जनता जान्न चाहन्छन् आज।
सुनिरहेको सुनिरहेको छौँ। तपाईँ हामी सबै लागेर हामीले लाग्नुपर्छ। हाम्रो सुदूरपश्चिम तपाईँ हाम्रो सबैको सबै लाग्यो भने यहाँको विकास सम्भव छ।
हजुर हजुर मन्त्रीज्यू, हामीलाई समय दिनुभयो र तपाईँकै यो चाहिँ सन् 2020 सुरु हुनुभन्दा पहिल्यै यो समस्या समाधान गर्न सङ्घीय सरकार, पर्यटन मन्त्रीजी लगायत तपाईँहरूको प्रयास सफल होस् भन्ने कामनाका साथ तपाईँहरूले सबैलाई धन्यवाद दिन मिलोस् भन्ने कामना पनि गर्दछौँ।
हस्, धन्यवाद।
हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद। धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्ट। उहाँसँग मैले छोटो कुराकानी गरेँ। अब हाम्रो निर्धारित समय सिद्धिसकेको स्थिति छ। भोलि अर्को विषयवस्तुमा बहस, प्रश्न, सवाल गर्ने प्रतिबद्धताका साथ प्राविधिक मित्र छोटोजी, सुनुलजी पनि हुनुहुन्छ। दुवैजनालाई धन्यवाद दिँदै म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु र जाँदा जाँदै यदि यहाँहरूको स्थानीय तहमा, गाउँठाउँ समाजमा भइराखेका विभिन्न विकास निर्माण लगायतका सुशासन प्रवर्धन गर्ने हेतुले हामीले कुनै कार्यक्रमहरू सञ्चालन गर्नु, कसैलाई प्रश्न गर्नु, कसैलाई जिज्ञासा गर्नुपर्ने, सोध्नुपर्ने, प्रदेश सरकारका मन्त्रीजीहरू, सांसदजीहरू, स्थानीय तह लगायतका विभिन्न क्षेत्रका विभिन्न संस्थाका सरोकारवालाहरूसँग यदि हामीले प्रश्न गर्नुपर्ने छ भने म यहाँहरूलाई सम्पर्क गर्न मेरो टेलिफोन नम्बर 091, मेरो व्यक्तिगत मोबाइल नम्बर 9848623418 मा सम्पर्क गरिदिन हुनको लागि अनुरोध गर्दछु। र मैले एकजना श्रोताले कृष्णपुर नगरपालिकाबाट हामीलाई कृष्णपुर नगरपालिकामा हावाहुरी पीडितलाई राहत दिने कुरा के भइराखेको छ हामीलाई सम्बन्धित वडा अध्यक्ष अथवा चाहिँ नगरपालिकाका मेयर साहबसँग चाहिँ कुरा गरिदिनु पर्यो भन्दाखेरि मैले 3-4 दिनदेखि उहाँलाई कृष्णपुर नगरपालिकाका मेयर साहब हुनुहुन्छ, सम्भवतः म नाम बिर्सेन भने कर्णबहादुर हमालजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्न खोजिराखेको छु। उहाँ कृष्णपुर नगरपालिकाभन्दा बाहिर हुनुहुन्छ, दोलखा सिन्धुली कता कता छु, म टेलिफोन सम्पर्क हुँदैन भनेर उहाँले चाहिँ हामीलाई भन्नुभएको छ। प्रदेश सरकारबाट 10 लाख रुपियाँ र त्यसपछि हामीले आन्तरिक कोषबाट 1 करोड जम्मा गरेर समथिङ त्यो चाहिँ अमाउन्टको रकम खर्च के अरे तयार गरेका छौँ र वितरण गर्न सकिराखेको स्थिति छैन भनेर भन्नुभएको छ। भने गोदावरी नगरपालिकाको कुरा गर्दाखेरि गोदावरी नगरपालिकाले हामीले राहत वितरण गरिसकेका छौँ। प्रदेश सरकारबाट प्राप्त भएको 75 लाख भन्दा अलि बढी रकम र त्यसपछि नगरपालिकाले दिएको रकम हामीले वितरण गरेका छौँ भनेर गोदावरी नगरपालिकाका उपमेयर रत्ना कडाइतजीले हामीलाई बताउनु भएको छ। कृष्णपुर नगरपालिकाका मेयर हामीसँग सम्पर्कमा आएर बोल्न चाहनु भएको छैन, म कञ्चनपुरभन्दा बाहिर छु भनेर उहाँले हामीलाई टार्न भएको छ। यो कुरा पनि मैले अवगत गराएँ। भोलिका दिनमा अन्य विषयवस्तुमा कुरा गर्ने बाचाका साथ पुनः मैले बिदा मागेँ। हवस्, नमस्कार।